हेलो नमस्ते, यो हो मत्स्यपोखरी, सङ्खुवासभाको चिचिला गाउँपालिका वडा नम्बर 4 मा रहेको पर्यटकीय गन्तव्य मत्स्यपोखरी। यही चैत्र 26बाट नयाँ वर्ष 2083 को अवसरमा यहाँ पालिका स्तरीय खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगिता हुँदैछ। त्यति मात्रै होइन, यहाँ खुल्ला सामूहिक नृत्य प्रतियोगिता पनि हुँदैछ। यो चिचिलाको लागि ऐतिहासिक कार्यक्रम हो र यो खेलकुद आयोजना पनि लगभग लगभग ऐतिहासिक हो। विभिन्न जिल्लाबाट विभिन्न पालिकाको प्रतिनिधित्व गर्दै यहाँ राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ खेल प्रदर्शन गर्न आइरहेका छन् र आउने तयारीमा पनि छन्। र के तयारी हुँदैछ, कसरी हुँदैछ लगायतका विषयमा कुरा गर्नको लागि, रिपोर्टिङ गर्नको लागि चाहिँ म यहाँ आएको हो। खासमा चिचिला गाउँपालिका खेलकुद विकास समितिको आयोजना, त्यसै गरेर यहाँको स्थानीय क्लब स्वर्णिम मत्स्यपोखरी युवा क्लब र वडा नम्बर 4 को सह आयोजनामा यो कार्यक्रम भव्यताका साथ सम्पन्न हुन लागिरहेको छ। अब यहाँका स्थानीयहरू त तयारीमा लागेका छन् नै, त्यसै गरेर मुख्य आयोजक चिचिला खेलकुद विकास समितिको तयारी पनि उत्तिकै छ। मैले मात्रै किन भन्ने, रिपोर्टिङको कुरा भने पछाडि यहाँका विशेष मान्छेहरूसँग कुरा गरौँ न, के हुँदैछ, तयारी कस्तो भइरहेछ, कहाँ कहाँ टिमहरू सम्पर्कमा आइरहेका छन्, कस्ता कस्ता खेलाडी आउँदैछन् लगायतका विषयमा पनि कुरा गर्नु छ र खास कस्तो कस्तो कार्यक्रम हो भनेर पनि थप तपाईँलाई जानकारी दिनको लागि आएको छु। आउनुहोस्, कुरा गरौँ चिचिला खेलकुद विकास समितिका अध्यक्ष आशिष गुरुङसँग। आशिषजी नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ?
एकदमै आरामै।
मैले अगाडि भनिसकेको छु होइन, यहाँ चाहिँ ऐतिहासिक रूपमा नै कार्यक्रम हुँदैछ, सङ्खुवासभाकै पर्यटकीय स्थल यो चाहिँ मत्स्यपोखरीमा। खास कस्तो कस्तो कार्यक्रम हुँदैछ तपाईँबाटै सुनौँ न एकपटक।
अहिले चिचिला गाउँपालिकाकै नमुना अहिले एकदमै पहिलोचोटि राष्ट्रिय खेल भलिबल महिला तथा पुरुष भलिबल प्रतियोगिता साथै साङ्गीतिक कार्यक्रम रहेको हुनाले गर्दा अहिले हामी विभिन्न तयारीमा लागिरहेका छौँ। हाम्रो तयारीमा रहेको कार्यक्रम रहेको छ खुल्ला अन्तरपालिका स्तरीय महिला भलिबल र साथै खुल्ला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता रहेको म विशेष जानकारी पनि गराउन चाहन्छु। र साथै साङ्गीतिक कार्यक्रम र साथै हाम्रो राष्ट्रिय स्तरको कलाकारहरू पनि आउने तयारी रहेको छ।
यसपालिको नयाँ वर्ष त गजब हुने भएन।
एकदमै रमाइलो नै हुने जानकारी पनि म गराउन चाहन्छु है। अहिले विशेष गरी यस स्वर्णिम मत्स्यपोखरी र साथै 4 नम्बर वडा खेलकुद विकास समितिको संयुक्त आयोजनामा यस चिचिला गाउँ खेलकुद विकास समितिले तयार पारेको एकदमै भव्य तरिकाले नै हुन्छ भन्ने एउटा म आशा गर्दछु।
अब खेल मैदान त यो गजब देखि नै हालियो होइन, यो चाहिँ अब छेउैमा छ पोखरी पनि, त्यो सँगै रहेको खेल मैदान छ। व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, अब के के गर्नुपर्ने छ, के के कसरी काम जिम्मेवारी लाउनु भएको छ साथीहरूलाई, के गर्नुहुन्छ अब?
अहिले विशेष गरी खेल क्षेत्रमा हाम्रो खेल मैदान एकदमै निर्माणाधीन अवस्थामा छ। हामीले यस पुरानै खेल मैदानमा अवस्थित यस खेललाई सञ्चालन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ र अहिले हाम्रो तयारी देख्न सक्छौँ हामी। अनि त्यस पछाडि भनेको सांस्कृतिक कार्यक्रमको लागि हामीले विभिन्न ठाउँहरूमा पत्रचार गरिसकेका छौँ र साथै विशेष गरी महिला भलिबल टिम हाम्रो 10वटा पालिकामा हामीले सूचना प्रकाशन गरिसकेका छौँ र पुरुषतर्फको लागि हामीले जम्मा जम्मी 12वटा अन्तरपालिका र अन्तर्जिल्ला रहेको हुनाले गर्दा अन्तर्जिल्ला जस्तै भोजपुर, त्यसै गरी ओखलढुङ्गालाई पनि हामीले पत्रचार गरेका छौँ। त्यसमा अब कतिवटा टिम हुन्छ, हामी केही दिनमै जानकारी गराउँदछौँ।
मैले सुनेको छु राष्ट्रिय स्तरका खेलाडी चाहिँ उत्रिँदैछन् रे भन्ने सुनेको छु मैले।
राष्ट्रिय स्तरको छ सायद, अब भोजपुर षडानन्द नगरपालिका पनि सम्पर्कमा आएको जस्तो सुनिएको छ। त्यस पछाडि महिला टिम जिल्लाभन्दा बाहिर ओखलढुङ्गाबाट पनि आउने भन्ने हाम्रो क्लब अध्यक्ष सुमन गुरुङलाई जानकारी आएको भन्ने सुनिएको छ। त्यस पछाडि हाम्रो जिल्लाभित्रको जम्मा जम्मी सभा पोखरी, पाँचकपन, त्यस पछाडि मकालु र सिलिचोङ लगायत सम्पूर्ण पालिकाहरूलाई हामीले निवेदन गरेको अनुसार आउँछ कि भन्ने एउटा जानकारी छ र कन्ट्याक्ट पनि आइरहेको जानकारी पनि गराउन चाहन्छु।
यो त एउटा टिममा चाहिँ अब 3जना खेलाडी चाहिँ बाहिरको जो पनि खेलाउन पाउने भन्ने रहेछ नि होइन, त्यही भएर राष्ट्रिय खेलाडीहरू चाहिँ त्यो पालिकाहरूमा अनुबन्धित भइरहेछन् रे भन्ने सुनेको थिएँ कि, त्यस्तो केही सुन्नुभयो होला तपाईँले पनि?
त्यसको लागि चाहिँ अहिले हामीले जस्तै सूचनामा भने अनुसार अहिले हामीले विशेष गरी राष्ट्रिय खेलाडी 3 जनासम्म समावेश गर्न पाउने भन्ने हामीले नियम बनाएका छौँ।
एउटा पालिकाबाट?
हजुर, एउटा पालिकाबाट। सभा पोखरीले एउटा थोरै कुरा पनि गर्नुभएको थियो। उहाँहरूले चाहिँ के छ भने बसाइसराईको आधिकारिक छ कि छैन भन्दाखेरि हामीले दुई दुईचोटि तिन तिनचोटि फोन आएको थियो। त्यतिखेर हामीले जवाब चाहिँ के दियौँ भन्दाखेरि हाम्रो बसाइसराई चाहिँ आधिकारिक नै हुन्छ भन्ने मैले एउटा बसाइसराई भइसके पछाडि त्यसमा आधिकारिक नै हुन्छ।
ए
जम्मा 4 जना चाहिँ पाइएन, 3 जना प्लस बसाइसराईको भयो भने त्यसमा हामी समावेश गर्न सक्छौँ भन्ने हामीले भनेका छौँ।
ल ठिक छ। खेल त बडो रोचक हुने जस्तो देखिया छ, तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ क्या?
हामी एकदमै उत्साहित नै छौँ, किनकि यस मत्स्यपोखरी र चिचिलाको सङ्गम स्थल हाम्रो एकदम पर्यटन क्षेत्र मत्स्यपोखरीमा हाम्रो जति पनि विभिन्न देश विदेशबाट सहयोग गर्नुभएको जति पनि साथीहरू हुनुहुन्छ, आदरणीयहरू हुनुहुन्छ, उहाँहरूले पहल गरेको अनुसार यस मत्स्य पोखरीलाई चिनाउनको निम्ति हामीले विभिन्न खेलहरू, विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ र भोलि हजुर एकदम गर्ने हाम्रो एकदमै जमर्को पनि छ।
विगतमा पनि होइन?
त्यस पछाडि अब हाम्रो वैशाख 1 गते एकदमै सधैँ रमाइलो नै हुने गर्दछ यो ठाउँमा।
थप केही भन्नुहुन्छ? हाम्रा दर्शकहरू हुनुहुन्छ, खेलाडी खेल प्रेमीहरू हुनुहुन्छ, जो अहिले तपाईँलाई सम्पर्क गरेका बाहेक पनि कोही हुनुहोला पालिकातिरको आधिकारिक मान्छेहरू होइन, के भन्नुहुन्छ?
सम्पूर्णलाई म विशेष गरी आग्रह के गर्न चाहन्छु भने हामीले यस ठाउँलाई मत्स्यपोखरी अर्थात् चिचिला गाउँपालिकालाई चिनाउनका लागि हामीले यस ठाउँमा विभिन्न कार्यक्रमहरू अर्थात् विभिन्न एउटा खेलहरू, राष्ट्रिय खेल गराइरहँदाखेरि आगामी दिनहरू पनि यसरी नै हामी कार्यक्रम गर्ने जमर्को गर्ने नै छौँ। र साथै सम्पूर्ण आदरणीय आमा बुबा तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने आउनुहोस् यस वर्ष मत्स्यपोखरी पर्यटन क्षेत्र तथा धार्मिक क्षेत्र भएको हुनाले गर्दा यसपालि हामी वैशाख 1 गते हामी यस चिचिला गाउँपालिका वडा नम्बर 4 माछे स्थित हामी सभ्य र भव्यताका साथ साङ्गीतिक कार्यक्रम र साथै राष्ट्रिय खेल भलिबल सफलतापूर्वक एकदमै रोचक तरिकाले हेर्नेछौँ भन्ने म विशेष जानकारी पनि गराउन चाहन्छु र आउनुहोला, यसपालि हामी मत्स्य पोखरीमा रमाइलो गर्नेछौँ।
तपाईँले खेलकुद विकास समितिको अध्यक्षसँगको कुराकानी त सुनिसक्नु भएको छ। उहाँहरूले पनि यो स्तरको आयोजना चाहिँ चिचिलामा नै पहिलोपटक गर्न खोजिएको ऐतिहासिक हिसाबमा भनेर कुरा गर्नुभएको छ। अब गाउँपालिका अन्तर्गतको गाउँ खेलकुद विकास समितिको मुख्य आयोजनामा चाहिँ यो कार्यक्रम भइरहेछ होइन। पालिकाको भूमिका के रहन्छ र के उद्देश्यले यी यस्ता कार्यक्रमहरू आयोजना गरिँदैछ त भनेर चाहिँ यहाँ आज यही तयारीकै क्रममा आउनुभएको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाज्यू पनि यही हुनुहुन्छ। उहाँसँग पनि कुरा गर्छु, उहाँको पनि कुरा सुनौँ। यो आयोजनाको माध्यमबाट पालिकालाई के के फाइदा पुग्छ यो विषयमा कुरा गरौँ है त। आउनुहोस्, स्वागत गरौँ गाउँपालिकाको अध्यक्ष पासाङ नोर्बु शेर्पालाई। अध्यक्षज्यू नमस्ते।
नमस्कार।
धेरै परिवर्तन भइसक्यो त, यो माछा पनि राख्नु भएको रहेछ होइन मत्स्यमा, अनि कम्पाउन्डिङ पनि हुँदैछ। खास के के हुँदैछ यहाँ?
यहाँ चाहिँ अब हाम्रो 2074 सालदेखि नै अलिकति यो चाहिँ यो धार्मिक पर्यटन क्षेत्रलाई चाहिँ अलिकति पर्यटन प्रवर्धन गरौँ भन्ने हिसाबमा हामीले नीति तथा कार्यक्रम बनाएर यसलाई यो पोखरी चाहिँ यो पानी संरक्षण लगायत हाम्रो माछा संरक्षण र यसलाई अलिकति केही कुराहरू चाहिँ यो केही प्रकोपहरू पर्छ कि भनेर यसको बाँध निर्माण लगायतका अन्य हाम्रो घेराबार अनि यो पदमार्ग लगायतका अन्य हाम्रो विभिन्न चाहिँ देवी देवताहरू चाहिँ एउटा ढुङ्गामा नै यहाँकै त्यहीँ यहीँ रहेको ढुङ्गालाई चाहिँ एउटा कार्भिङहरू गरेर यसलाई धार्मिक पर्यटन स्थललाई चाहिँ प्रवर्धन गर्ने कार्यक्रमहरू हामीले गर्दै आइराखेका छौँ भने अहिले भर्खरै हामी देख्न सक्छौँ यसलाई चाहिँ वरिपरि चाहिँ यसलाई घेराबार गरेर कम्तीमा यसलाई चाहिँ एउटा आन्तरिक आय स्रोतमा टेवा पुग्ने गरी एउटा राजस्व चाहिँ आम्दानीको स्रोतहरू बनाउँ भन्ने कुरामा हामी यस वर्ष योसम्म आइसकेका छौँ। यसरी नै मत्स्य पोखरीको चाहिँ धार्मिक पर्यटन क्षेत्रलाई चाहिँ हामीले प्रवर्धन गर्ने कार्यक्रममा यसरी नै अगाडि बढिराखिराखेको छ।
यो पटक चाहिँ खेलकुद कार्यक्रम पनि आयोजना गरिँदैछ। यहाँ त राष्ट्रिय स्तरका खेलाडीहरूको नै अब खेल कौशल देखिने भन्ने खालको कुरा पनि आएछ। खास यसको उद्देश्य के हो, किन यही आयोजना गरिरहनु भएको छ?
यो खेलकुद पनि एउटा पर्यटन क्षेत्रभित्रै पर्ने भएकोले गर्दा कम्तीमा चाहिँ यो खेलकुद कार्यक्रम गराउँदै गर्दा यहाँको जनताले अथवा चिचिला गाउँपालिकाका आमवासीले के लिने के पाउने भन्ने कुराको सन्दर्भमा चाहिँ अलिकति यो खेललाई चाहिँ हामीले खेलकुद जगतलाई कम्तीमा यो भलिबल खेल चाहिँ राष्ट्रिय खेलमै चाहिँ यो राष्ट्रिय खेलै भइसके पछाडि पालिका स्तरको खेल चाहिँ हामीले यहाँ चाहिँ सुसम्पन्न गर्नु पायौँ अथवा यो आयोजना गर्नु पायौँ भने हामीले आन्तरिक पर्यटनको व्यवस्थापन पनि हुने र सँगसँगै एउटा खेल जगतलाई पनि खेल क्षेत्रलाई पनि अगाडि बढाउन सक्छ भन्ने नै हो। र चिचिला गाउँपालिकालाई कम्तीमा यो आयोजना गर्दै गर्दा हामी होला 8-10 लाख रुपियाँ पालिकाको राज्यको खर्च हुँदै गर्दा कम्तीमा यहाँको स्थानीयले कति चाहिँ आम्दानी गर्ने अथवा यहाँ सँगसँगै भइराखेको धार्मिक पर्यटन क्षेत्रलाई चिचिला गाउँपालिका अझ मत्स्य पोखरी मात्रै यी यस्ता खालको धार्मिक पर्यटनहरू चिचिला गाउँपालिकामा 2-4 ठाउँमै छन्। त्यस्तै ठाउँमा नि कहिलेकाहीँ चाहिँ हामी कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम, कहिले महोत्सव, उत्सव र सँगसँगै गाउँपालिका स्तरीय भलिबल खेल लगायत अन्य चाहिँ मनोरञ्जनको सांस्कृतिक कार्यक्रमहरू चाहिँ गर्नु पायो भने यसले पर्यटन क्षेत्रमा अलिकति पर्यटन प्रवर्धन गर्न हामीले टेवा पुग्छ भन्ने नै हो हाम्रो बुझाइ।
भनेपछि त्यसको माध्यमबाट अलिक प्रचार पनि हुने गर्ने तपाईँहरूको उद्देश्य रहेछ होइन?
हो हजुर।
अब त्यसो भए पालिकाको प्रतिनिधित्व गर्दै खेलाडीहरू आउने भन्ने कुरा छ, तपाईँको सम्पर्कमा छन् पालिकाका प्रमुखहरू, ल हाम्रो पनि टोली आउँदैछ भनेर, अथवा तपाईँले कसरी समन्वय गरिरहनु भएको छ कि के छ?
जिल्ला बाहिरको हाम्रो पालिका 10 स्थानीय तहको त भइहाल्यो, सँगसँगै हामी छिमेकी जिल्लाको चाहिँ अन्तरपालिकाको हाम्रो मित्रहरूलाई समेत हामीले सम्पर्क गरिसकेका छौँ। यदि चाहिँ उहाँहरूलाई हामीले भनिसके पत्रमै महिला तथा पुरुषको नै दुइटै खेल भलिबल खेल हुने भएकोले गर्दा खेलाडी पनि तपाईँहरूले चाहिँ खेलकुद विकास समितिको पदाधिकारीसँग मिटिङ गरेर सल्लाह गरेर महिला पुरुषै खेलाडी चाहिँ तपाईँहरूले चाहिँ यहाँ हाम्रोमा चाहिँ पठाइदिनुहोस्, सहभागी गराइदिनुहोस्। र सँगसँगै आउँदै गरेको 26 गते उद्घाटन हुँदै 1 गते समापन कार्यक्रम छ, तपाईँहरूले समेत निमन्त्रणा छ भनेर हामीले चाहिँ उहाँहरूलाई निमन्त्रण पनि गरिसकेका छौँ। यदि कसै कतै कतै साथीहरूले भुल्नुभयो भने मैले यहाँ तपाईँको मिडिया मार्फतै म भन्न चाहन्छु कि यहाँ सम्पूर्ण हाम्रो नगरपालिका गाउँपालिकाको चाहिँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षज्यू लगायत अन्य हाम्रो जनपद वडा सदस्यहरू, खेलकुद विकास समितिका साथीहरू लगायत हाम्रो खेल विकास प्रेमी बुद्धिजीवी समेतलाई म यहाँहरूलाई सम्पूर्णमा चाहिँ निमन्त्रण गर्न चाहन्छु।
तपाईँले कुरा सुनिसक्नु भएको छ, खेलकुद विकास समितिको अध्यक्षको पनि कुरा सुन्नु भएको छ, पालिका अध्यक्षको पनि कुरा सुन्नु भएको छ। यही हो, यही 26बाट, चैत्र 26बाट सुरु हुने प्रतियोगिता नेपालको राष्ट्रिय खेल भलिबल महिला पुरुष पालिका स्तरीय पुरुष महिला भलिबल प्रतियोगिता हुँदैछ, जसको समापन चाहिँ वैशाख 1 गते हुँदैछ र त्यो दिन चाहिँ सांस्कृतिक कार्यक्रम पनि छ। तपाईँ पनि आउनुहोला, यो पटकको नयाँ वर्ष मजाले मनाऊ चिचिला गाउँपालिकाको यो पर्यटकीय क्षेत्र मत्स्य पोखरीमा। हामी अपडेटमा यसरी नै आइ नै रहनेछौँ, तपाईँलाई जानकारी दिइ नै रहनेछौँ। अर्को भिडियो श्रृङ्खलामा भेट्नेछौँ। अहिलेलाई बिदा हुन्छु, नमस्ते।